गएको एक वर्षमा 55 रुपैयाँ लागत पर्ने चल्ला सरदर प्रति गोटा रु 25मा बिक्री भएको छ। देशभरका सातामा उत्पादन हुने 35 लाख बोइलर चल्लाबाट प्रति गोटा रु 30 रुपैयाँ घाटा सहनु परेको छ। गएको एक वर्ष मध्ये 6 हप्ता लागत मूल्यमा बिक्री भए पनि बाँकी समय घाटामा बिक्री गर्नु परेको थियो। यसरी हेर्दा एक वर्षमा रु 4 अर्ब 72 करोड 50 लाख हाराहारी घाटा बेहोरेको कृषकको तथ्याङ्क छ। यसैगरी सातामा 1,50,000 बिक्री हुने गरेको लेयर्स चल्लाबाट गत एक वर्षमा रु 30 करोड हाराहारी नोक्सान भएको छ। यस्तै मासुमा दैनिक 9,50,000 किलो बिक्री गर्दा सरदर प्रति किलो रु 30 घाटा बेहोर्नु परेको छ। यसबाट एक वर्षमा रु 9 अर्ब 72 करोड नोक्सान भएको छ। यसरी कुखुराजन्य उत्पादनमा एक वर्षमा रु 17 अर्ब 79 करोड हाराहारी नोक्सानी भएको देखिन्छ। उत्पादित कुखुराजन्य पदार्थको एकातर्फ मूल्य नहुने, अर्कोतर्फ दानाको कच्चा पदार्थको मूल्य बढ्दा थप समस्या उत्पन्न भएको छ। एक वर्षअघि प्रति किलो रु 29को मकै अहिले रु 38 पुगेको छ भने रु 56को भटमास रु 72 सम्म पुगेको छ। लगातारको मूल्य गिरावटपछि पछिल्लो समय लागत मूल्य धान्ने गरी व्यवसायीले मूल्य तोकेर बिक्री वितरण सुरु गरेका छन्। हाल अण्डाको फार्म मूल्य प्रति क्रेट 30 वटाको रु 305, मासु प्रति किलो रु 380 र बोइलर चल्ला रु 65 एवं लेयर्स चल्ला रु 60 देखि 70 सम्म बिक्री गर्न सुरु गरिएको छ। यद्यपि बोइलर पालक किसानले जिउँदो कुखुराको मूल्य रु 200 देखि 220 सम्म मात्रै पाउँदै आएका छन्। मासुको मूल्य उच्च भएपछि किसानले जिउँदो कुखुराको उचित मूल्य पाउन सकेका छैनन्। बजारमा अन्य मासुको मूल्य उच्च भए पनि अण्डा र कुखुराको मासुको मूल्य कम भएको व्यवसायीको गुनासो छ।